साथीहरू, हामीसँग राष्ट्र ब्याङ्क छ तर उद्योग धन्दा छैन। हामीसँग राष्ट्र ब्याङ्क छ, गरिबी बढेर गएको छ। हामीसँग राष्ट्र ब्याङ्क छ, बेरोजगारी बढेर गएको छ। हामीसँग राष्ट्र ब्याङ्क छ, विदेशमा नेपालबाट कमाएको पैसा विदेशमा आउटफ्लो, क्यापिटल आउटफ्लो भएको भइ छ। नेपालमा राष्ट्र ब्याङ्क छ तर इन्फ्लेसन बढेको बढै छ। हाम्रो राष्ट्र ब्याङ्क हामीसँग छ तर ऋण खोज्ने मान्छेले ऋण पाउँदैन, ब्याङ्कबाट लोन पाइँदैन, इन्भेस्टमेन्ट हुँदैन, रोजगारी बढ्दैन, प्रोडक्सन हुँदैन। यस्तो अवस्थामा हामीले राष्ट्र ब्याङ्कलाई आजसम्म कुनै पनि क्वेसन नराखिकन राष्ट्र ब्याङ्कले जे गर्छ ठिक गर्छ भन्ने माइन्डसेटले हामीले काम गऱ्यौँ। तर मलाई त्यसो भन्नु मेरो ज्ञानको उपहास हो भन्ने लाग्यो र म आज तपाईँहरूसँग के सेयर गर्दैछु भने राष्ट्र ब्याङ्कले नेपाली जनतालाई कसरी ठग्दैछ, राष्ट्र ब्याङ्क।